शुक्रबार आन्दोलन जारी छ। अहिले गाडी बन्द गरे डिजेल नसक्दा हुन्छ। डिजेल नसक्दा बन्द गरेर बस्नुहोस्, गाडी चढ्न पाउनु पर्यो जनता यो सरकारको सेवा सुविधा हुँदैन अब यो।
पाउनु पर्यो।
हुँदैन।
गाडी यहीँबाट चढ्न पाउनु पर्यो।
यहीँबाट चढ्न पाउनु पर्यो, जहाँबाट भन्यो त्यहीँबाट पाउनु पर्यो।
के भने बाटो मात्र छेक्यो क्या यो यत्तिकै
गाडी बन्द है।
दिनुपर्छ भनेर, रोक्न दिनुपर्छ भनेर।
निषेध ठाउँमा त चढ्न पाउनु पर्यो नि।
पहिलेदेखि गरिरहेको नगरपालिका भन्नेलाई
नगरपालिका हो।
मान्छेलाई त्यत्तिकै बिना काममा दुःख दिएर हुन्छ होइन?
त्यो बिना काममा दुःख दिएर कर बनाएको बढाइ छ नि, मान्छेलाई हिँड्नु पर्छ।
अहिले त तिजमा धेरै नाचेको पनि कर तिर्नुपर्छ अरे, कस्तो कुरा यार। सकियो नि।
हामीलाई यति जनताले यति दुःख दियो कि भन्नु, कति दियो दुःख भन्नु, दुःख नै अलिअलि दिनुपर्छ नि।
यहाँ कसैले नछोड्ने है बाटो, छोड्दै नछोड्ने बाटो।
कसरी हुन्छ? सोल्युसन खोज्नु पर्यो। गाडी रोकिदिएपछि सब
चढ्न त पाउनु पर्यो नि होइन? त्यहाँको मान्छे हिँडेर रत्नपार्क जानुपर्छ होइन?
घुम्ने अरे।
हुनु पर्यो नि।
सिधै यो रोक्ने
जस्तो मन लाग्यो त्यस्तै गरेर त हुँदैन नि होइन? जनतालाई दुःख दिएर हुन्छ।
जनतालाई दुःख दिएर हुन्छ, सडकमा सुत्छन् अब। त्यस्तै गरेर सरकार यस्ता जे गरे पनि हामी तयार जनताले गर्ने,
जनताले गर्ने होइन, सबै कुरा जनताले गरेर हुन्छ।
यस्तो सर्दैन अब।
जनतालाई भने एउटा ठाउँमा होइन गाडी रोकेर झर्न चढ्न नमिल्ने कस्तो नियम हो यो? कुन सरकारको नियम हो?
बाटो चाहिँ छोड्दै नछोड्ने है।
यिनीहरूको आन्दोलन हो।
भोलि मिटिङ एउटा कल गरेर वार्तामा बसी मिलाउनुहोस्।
नेताहरूलाई त्यो गाडी
एउटा।
किन राखेको त अनि? अब विद्यार्थीहरू यहाँ चढेर आरएस क्याम्पस, शङ्करदेव क्याम्पस जान्छन् होइन?
ट्रिनिटीसम्म हिँड्दै जाने त
अनि कहाँबाट हिँड्नु त तिनीहरू?
कहिलेबाट बन्द गरेको गाडी?
आजदेखि गरेको।
आजदेखि हो।
के भने हो? केही पनि सुनेन। यही
मान्छे गाडी चढ्नु नपाउने।
के भन्नु?
यहाँ रोक्यो भने त्यहाँ पनि त रोक्यो।